आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ क्लासिक खबर र तपाईँले फ्रेममा देखिराख्नु भएको छ। नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय रूपमा लागिराख्नुभएका व्यक्तित्व, सामाजिक अभियन्ता, निकै नै चर्चित व्यक्तित्व हरिदासी सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
Thank you so much, नमस्कार।
तपाईँसँग यो अन्तर्वार्ता गर्दै गर्दाखेरि काठमाडौँ जिल्ला अदालतबाट एउटा अलिकति दुःखद खालको खबर आएको छ।
हजुर
कलाकारिता क्षेत्रमा आफ्नो एउटा बेग्लै नाम कमाउनु भएका, विशेष लोकदोहोरी क्षेत्रमा बबिता बानिया जेरी र उहाँको श्रीमान शंकर छेत्री चाहिँ औपचारिक रूपमा छुट्टिनु भयो भन्ने आएको छ।
हजुर,
सरले यो प्रकरणलाई कसरी हेरिराख्नु भएको थियो? यो घटना आउँदै गर्दा अदालतबाट अब चाहिँ रियलमै उहाँहरू छुट्टिनु हुँदाखेरिको अवस्थालाई सरले कसरी?
यो आधिकारिक हो। यो यदि आधिकारिक हो भनेदेखि एकदम दुःखद कुरा हो। किनभनेदेखि मैले अघि नै पनि भनिहालेँ, एउटा परिवार छुट्नु भनेको, एउटा परिवार भाँडिनु भनेको एकदम नराम्रो कुरा हो। जोडिनुपर्छ, फुट्नु हुँदैन। परिवारमा त्यो खालको एउटा विचलन होइन। मैले भने नि, जस्तो छुटिँदाखेरि श्रीमान र श्रीमती अलग हुने हो, अलग बाटो अलग पाटो। त्यो जेरीको पोखरा गएको चाहिँ भने चाहिँ त्यो बबिता बानिया पहिलाको भिडियो हो त्यो, बुझ्नुभयो, पहिलाको भिडियो हो। अब अहिलेका कुराहरू उहाँको चाहिँ श्रीमानले चाहिँ के भन्नु भएको छ भने, बबिता बानियाको श्रीमानले अब उहाँले म उहाँ घरमा नबस्ने, अब माइतमा बसिराख्नुहुन्थ्यो, अब चाहिँ अनि राम्रो चाहिँ ऊ पनि भएन, उहाँ नाम कमाएको मान्छे, म माथि झन् चाहिँ ऊ भयो, त्यस कारण म बाध्य भएर डिभोर्स गर्न बाध्य भएँ भनेर एउटा कुरो आइरहेछ। अनि मिल्ने र चाहिँ छुट्याउने कुरा अनि कसैले भनेको छन्, अब कृष्ण कणेलले मिलाइदिन्छन् भनेको छ, कसैले चाहिँ एउटा अर्को टिका सानुले मिलाइदिन्छन् उहाँको चाहिँ भनेपछि कसैले कसैलाई मिलाउनु पर्दैन। म आफू सही ठिक छ, ठिक ठाउँमा छु भनेदेखि मेरो डिभोर्सलाई मेरो घर परिवारलाई कसैले मिलाइदिने कसैले बिगारिदिने भन्ने कुरै होइन। म आफू सही छु भनेदेखि कसैले बिगारेर पनि बिगारेन, कसैले मिलाएर पनि मिलाइन, कसैले बिछोड बनाएर बनाइदिने पनि बनाइन्न। यदि फाट्छ भने म आफैबाट फाट्छ, यो कुरा हो। र अर्को कुरा जुन जेरीको कुरामा जुन एउटा म अर्को के जोड्न चाहन्छु भनेदेखि जुन कता कता फन्डा जस्तो पनि लाग्छ है, कता कता उहाँहरू चाहिँ एउटा चर्चामा आउनुको लागि, फेरि चर्चामा दोहोरिनको लागि चाहिँ यो फन्डा गरेर चाहिँ गरौँ न भनेर फेरि पनि त हुन्छ नि त। एउटा बिजनेस, अहिले त बिजनेस व्यापार चल्दैछ कि, फिल्म चलाउन पनि एउटा स्क्यान्डल मचाउने, बिजनेस व्यापारमा चलाउने, अब यता गीत चलाउनु पनि चाहिँ एउटा स्क्यान्डल मचाउने, हरेक कुराहरू चाहिँ गर्नको लागि गीत चलाउनु पऱ्यो पनि। अब अहिले सिधा रूपमा होइन, तपाईँ र ममा केही चाहिँ वादविवाद ल्याउने, झगडा गर्ने, कुटाकुट गर्ने, अथवा चाहिँ केही वादविवाद ल्याउने, अथवा त्यो चाहिँ उसले मुद्दा हाल्नलाई एउटा गायिकाले मुद्दा हाल्नलाई भन्ने अथवा नायिकाले मुद्दा हाल्नलाई भन्ने भनेपछि एक किसिमको एउटा फन्डा पनि चल्न थालेको छ बजारमा।
अदालतसम्म पुगेको छ नि त प्रक्रिया त। फेरि
होइन, अदालतमा पुग्नु त कति ठुलो कुरो, अदालतमा जाने, भर्याङ चढ्ने, आउने, ओर्लिने, झर्ने कुरो चाहिँ कुरो न त्यहाँ न्यायाधीशको कुरा आउँछ न वकिलको कुरा आउँछ, कसले के गर्ने भन्ने कुरा आउँदैन। भर्याङ चढ्न जानु म पनि हरिदासले डिभोर्स गर्ने भनेर चाहिँ म भनेर हल्ला गरिदिने, अनि म माथि अदालतको भर्याङ चढेर जाने, तलबाट त्यो खिचेर त्यहाँ खिच्न मिल्दैन, वालबाट खिच्ने, म झरेको नि खिच्ने, उलेको नि खिच्ने, भइगयो त, सकिगयो त। यी कुरा पनि
जेरीजीको गीत सङ्गीत सरले हेर्नु सुन्नु भएको छ?
अब त्यति रूपमा चाहिँ अब जेरी भनेर उहाँ बबिता बानिया होइन, त्यति अब चाहिँ उहाँ एउटा राम्रो स्वरको धनी हो होइन, सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ धेरै कुराहरूलाई। अझ धन्यवाद त इन्द्रेणीलाई दिनुपर्छ। इन्द्रेणी धेरै कलाकारहरू जन्माएका छन्, धेरै प्रतिभालाई जन्माएका छन् चाहिँ इन्द्रेणीले होइन। त्यस कारणले यी कुराहरूलाई प्रतिभा, कसैको प्रतिभालाई पनि हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। उहाँका गीत सङ्गीतहरू राम्रा छन्,
यो खालको घटना आइराख्दाखेरि चाहिँ उहाँको करियरमा अथवा यो लोकदोरीको क्षेत्रमा चाहिँ असर पर्छ पनि भन्दो रहेछ नि मान्छेहरूले।
पर्दैन। यो सामान्य डिभोर्सका कुराहरूले चाहिँ कसैलाई असर पर्दैन। अब त ठुलै केस जस्ता पलको प्रकरण जस्ता भने कसैलाई हानि पुग्ला, कसैलाई नोक्सान पुग्ला होइन, त्यस्ता अलिकति गहिरो केस भने यो डिभोर्सको केस भनेको सामान्य केस हो। डिभोर्सका केसहरू आउँछन् जान्छन्, अब मन मिले बस्छन्, मन नमिले डिभोर्स हुन्छन्, यो आउने जाने क्रम हो, यो कुरै नौलो कुरो होइन। अब उहाँ चाहिँ अब चाहिँ जेरी मात्र होइन, मैले भने नि हरेक घटनामा धेरै जेरीहरू होलान्, धेरै शङ्करहरू होलान् होइन, त्यसमा कुनै ठुलो कुरा रहेन। त्यस कारणले यो कुराले आफ्ना काम दामलाई, आफ्नो चाहिँ उसलाई कुनै पनि अब गाह्रो पर्दैन। मेरै कुरा गरौँ, मेरो कुरा यो हिजो हरिदासलाई सकाउनुपर्छ, हरिदासी अब उठ्न पनि सक्दैन, चल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन भने खै त आज म व्यस्त छु, मेरो 5 मिनट टाइम पनि छैन। तपाईँसँग यहाँ चाहिँ इन्टरभ्यू दिनु पनि कतिपल्ट ढाँटेर म तपाईँलाई आउँछु आउँछु ल आउँछु भनेर भने धेरैपल्ट ढाँटेर अहिले पनि म कहाँ पुगिसकेको थिएँ भनेपछि त्यो हिसाबले अब तपाईँलाई मैले गरेँ होइन। त्यस कारण यो होइन मेरो समय अभाव है, तपाईँले ढाँट्न खोजेको पनि होइन, ढाँटेको पनि होइन, छलेको पनि होइन, समय अभाव कारणले भनेदेखि म त चलिरहेको छु, गरिरहेको छु भनेपछि मलाई कुनै पनि असर पर्दैन। हिजो त अब हरिदासी सकियो, यसलाई हामीले स्क्यान्डलमा ल्यायौँ, यसलाई मुछ्यौँ, यसलाई कन्ट्रोभर्सीमा पार्यौँ, हरिदासी सकियो, हरिदासी न गीत गाउँछ, न फिल्म बनाउँछ, न सङ्गीत गर्छ, अब यसो काम सकियो भनेको थिएँ, तर म त झन् बिजी छु त भनेपछि पर्दैन असर।
झन् चर्चा होइन। र ठिक छ, समयको लागि मैले आभार व्यक्त गरेँ। सरले अघि के पनि जोडिराख्नु भएको थियो भने दुवैजनाको यो चाहिँ कसले इन्द्रेणीको टिमले मिलाइदिने हो कि टिका सामीले मिलाइदिने हो कि राजु परियारको नाम पनि आइराखेको छ, उहाँले मिलाइदिनुहुन्छ कि भन्ने कुरा पनि आइरहेको छ।
हो, धेरै आएको होइन, होइन, गलत हो। हजुर
सर दुवैजनाको उहाँ त लाइभमा पनि आएर बोलिराख्नु भएको छ, के अरे शङ्करजीले इन्टरभ्यू पनि दिइरहनु भएको छ होइन।
हजुर,
जेरीजी पनि लाइभ आइराख्नु भएको छ टिकटकतिर कता कता आफ्नो वेदनाहरू पोखिरहनु भएको छ।
हजुर,
त्यो यावत कुरा हेरिराख्दाखेरि चाहिँ उहाँहरू मिल्ने अनि फेरि छोरीको लागि जोडिनुपर्छ भन्ने पनि कुरा छ होइन।
एउटा कुरा मलाई डिभोर्स भन्ने कुरा एउटा के लाग्छ भनेदेखि हेर्नुहोस् होइन, डिभोर्स र बलात्कार नेपालमा फेसन भयो। हेर्नुहोस्, तपाईँलाई प्रश्न भन्नुपर्दा डिभोर्स र बलात्कार भन्ने कुरो यति जटिल कुरा हो। डिभोर्सले एउटा परिवारलाई विक्षेप ल्याउँछ, परिवारै भत्क्यो, बिग्रियो, र बलात्कार जस्तो जघन्य चाहिँ कुराले चाहिँ कसैको चाहिँ कोही होला, कोही दोषी नै होला, बलात्कारै होला, त्यो आफ्नो ठाउँमा छ। तर धेरै निर्दोषहरू पनि बलात्कारको केसमा फस्यो, किनभने केटीले बोल्दै पुग्छ म बलात्कार, तपाईँ श्रीमती घरकै श्रीमती बोल्दै पनि पुग्यो, मलाई श्रीमानले मलाई रेप गर्यो भन्ने पनि केस लाग्छ हेर्नुहोस् होइन। त्यस कारणले यी केसहरू चाहिँ पछिल्लो समय हेर्दाखेरि अनि कसैले मिलाएर मिल्ने, कसैले छुटाएर छुट्ने पनि अहिले मैले भनिसकेँ त्यो होइन भनेपछि सकेसम्म डिभोर्स भन्ने कुरो नगर्दा राम्रो हुन्छ। किनभनेदेखि अब हो जस्तो चाहिँ सामान्य 2-4 महिना भयो बिहे गरेको, बच्चा पनि भएको छैन भन्दा त्यो डिभोर्सले के आपत्ति पर्दैन, त्यति खालको पनि पर्दैन भनेपछि, तर बच्चा भइसकेपछि त्यो बच्चाको मानसिक असर, बच्चालाई भनेको बाउ पनि, बाउ मात्र भएर पनि भएन, आमा मात्र भएर पनि भएन, दुवैजना आवश्यक हुन्छ बच्चाको लागि एउटा हुन्छ भने भए असर चाहिँ बच्चालाई पर्छ। विशेष गरेर भन्यो भने श्रीमान श्रीमतीलाई केही पनि नपर्ला, डिभोर्स गरेर श्रीमानले अर्को श्रीमती पाउला, श्रीमतीले अर्को श्रीमान पाउला, त्यो बच्चाले त्यो बाउ र त्यो आमा पाउँदैन। त्यस कारणले सकेसम्म डिभोर्स नगर्दा राम्रो हुन्छ। डिभोर्सले कुनै पनि फाइदा पनि हुँदैन, राम्रो पनि हुँदैन त्यो, किन भन्दाखेरि डिभोर्स भन्ने कुरो बच्चाको लागि चाहिँ हुन्छ। र यहाँ त डिभोर्स मैले भनिहालेँ फेसन चलेको छ। एउटा अस्ति भर्खर एउटा केस हेरेको थिएँ मैले, त्यो डिभोर्स तपाईँ दुई महिना बिहे गरेको अरे होइन, 2 महिना भएको बिहे गरेँ, त्यो पनि लिभिङ टुगेदरमा बसेर, नेपालमा वेस्टर्न कन्ट्री भइसकेको छ नि त होइन, लिभिङ टुगेदर बस्छ, लिभिङ टुगेदर बसेको 2 महिनामा मुद्दा हालेर 20 लाखको डिमान्ड भयो। भनेपछि यहाँ डिभोर्समा चाहिँ पैसा मागिन्छ हेर्नुहोस्, बुझ्नु भएन, पैसा इन्डिङमा गएर त्यो कुरो चाहिँ कहाँ जोडिन्छ भन्दा पैसामा जोडिन्छ, पैसा माग्ने, पैसा माग्ने भनेपछि कति माग्ने हो, आफ्नो 4 लाख, 5 लाख, 10 लाख, 20 लाख, 30 लाख कति सक्छ, उसको सम्पत्ति सक्छ, सम्पत्ति नै चिर्ने डिभोर्सले त्यस्तो खालको एउटा काम चाहिँ केस ऊ ल्याइदिएछ, घटना ल्याइदिएछ भनेपछि होइन भनेदेखि अब उसले के गर्न सक्छ, डिभोर्स भने पनि त्यो पैसामा, आजभोलि त डिभोर्स पैसामा हुन्छ, बलात्कार पनि पैसामा हुन्छ, सामाजिक अभियन्ता र महिला अधिकार कर्मी त्यतिकै लागेका हुन्छन्। यहाँ त सबभन्दा घर बाँड्ने हो त महिला अधिकार कर्मी, बुझ्नु भएन, जसको आफ्नै घर बिग्रिरहेको छ, जसको आफ्नै घर ठिक छैन, अर्काको घर भत्काउने बिगार्ने र बनाउने होइन, बनाउनु लाग्नु पऱ्यो नि त, उनीहरू चाहिँ बिगार्नेतिर लाग्छन्। त्यस कारण धेरै महिला अधिकार कर्मीले अर्काको घर बिगारिदिएका छन्, यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
हस्, मैले जोड्न खोजेको चाहिँ उहाँहरूको यो घटनाक्रम हेरिराख्दाखेरि चाहिँ फेरि मिल्ने सम्भावना चाहिँ देख्नु भएको छ कि
होइन, यो मिल्छ, मिल्छ। अब किन मिल्छ भने तर कसैले मिलाइदिएर न राजु परियारले मिलाइछ, न कृष्ण कँडेलले, न टिका सानुले होइन, उहाँहरू आफै मिल्नुपर्छ र मिल्नुहोस् पनि भन्न चाहन्छु। यो उहाँहरूले हेरिरहनु भएको छ भनेदेखि तपाईँहरू, मैले अहिले भने बच्चाको लागि एकदम बाउ पनि आवश्यक छ, आमा पनि आवश्यक छ। त्यस कारण तपाईँहरू यो घर आफ्नो आफ्नो एउटा भइरहेको घरलाई एउटा चाहिँ बिगार्नु भन्दाखेरि तपाईँ भोलि 2 दिनको जिन्दगी मरेर जानुपर्छ, कुनै चाहिँ लामो जिन्दगी छैन, तपाईँ हाम्रो लामो जिन्दगी छैन। त्यस कारण 2 दिनको जिन्दगी होला चाहिँ तपाईँ डिभोर्स गर्नु, डिभोर्स भएपछि श्रीमानले अर्को श्रीमती बिगार्छ, श्रीमती अर्को श्रीमान बिगार्ला, तर त्यो एकदम छोटो समय, हाम्रो जिन्दगी नै छोटो छ। यो छोटो जिन्दगीमा 10वटा श्रीमान पनि चाहिँदैन, श्रीमान फेर्नु पर्दैन, 10वटा श्रीमती फेर्नु पनि पर्दैन। त्यस कारणले तपाईँ आफ्नो जिन्दगी हाँसी खुसी जे छ त्यसमा चित्त बुझाउनुहोस् र छुट्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much.